नमस्कार, माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर नेपाल अायल निगमले खरिद गर्न लागेको जग्गाको विवाद निकै तानिएको छ र यसको चर्चा राजनीतिक वृत्तसम्म अत्यन्तै पेचिलो रूपमा भइरहेको छ र यो जग्गा खरिद प्रकरणलाई घोटालाको रूपमा व्याख्या गरिएको छ र व्यवस्थापिका संसदका अन्तर्गत रहेका विभिन्न समितिहरूले छानबिन गरिरहेका छन्। के नेपाल अायल निगमले यो भण्डारणका लागि खरिद गरेको जग्गामा आर्थिक हिनामिना गरेकै हो त? र समग्र नेपालको आयल निगमको अवस्था कस्तो छ? आज हामी यिनै विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेपाल अायल निगमका प्रबन्ध निर्देशक गाेपाल खड्का। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु स्वास्थ्यको हिसाबले।
तर बाहिर चर्चाको हिसाबले चाहिँ गाेपाल खड्का त्यति आराम छैन भनेर चर्चा सुनिन्छ।
अब त्यो अहिले जुन हिसाबले यो हप्तामा चाहिँ न्युज कभर गरेको हिसाबले दोस्रो नम्बरमा भनेर भन्ने कुनै टिभीले त्यो प्रसारण पनि गरे, एउटा त्यस्तो फिगर त मैले पनि देख्दैछु।
हो,
तर यसमा मलाई लाग्दैन कि यसमा चाहिँ के के कुराले यस्तो भइराखेको छ, म पनि आफै आश्चर्यचकित छु।
यो मुलुक हल्लाउने केही सीमित व्यक्तिमध्ये एउटा गाेपाल खड्का पनि हो भनेर समेत कता कता चित्रित गरेको पाइन्छ। त्यति तपाईँ पावर सेन्टर खेलाउने व्यक्ति हो र भने?
अब यो तपाईँले असाध्यै चाहिँ पहिले नै भावुक कुरा सोध्नुभयो होइन। यो देश भीमसेन थापाको देश हो कि र कसैले सतीले श्राप दिएको देश रहेछ। अहिले जुन यहाँले भन्नुभयो होइन, म नेपाल सरकारमा 36 वर्ष चाहिँ जागिर खाएर रिटायर भएर चाहिँ एउटा चाहिँ कुनै संस्थामा त्यो संस्था जहिले पनि जर्जर रह्यो, त्यसमा चाहिँ आम उपभोक्ताहरू हामी डे टु डे हामी चाहिँ सबै चाहिँ इन्भल्भ छौँ, त्यसलाई सुधार गर्न सकिन्छ कि भन्ने हिसाबको विशुद्ध त्यो हिसाबले त्यहाँ म छिरेको मान्छे होइन। र त्यहाँ गएर धेरै चिजहरू अब एउटा चाहिँ अस्तव्यस्त हिसाबमा संस्थानलाई चाहिँ एउटा यो मोडसम्म चाहिँ ल्याउन सकेको स्थिति यो सबै जगजाहेर छ होइन। अब काम गर्दा गर्दै मान्छेले काम गर्ने मान्छेले नै गल्ती गर्छ, काम नगर्ने मान्छेले गल्ती गर्दैन र गल्ती चाहिँ सच्याउन सकिन्छ, म त्यो मान्यता राख्छु है। र अहिलेको हाम्रो माग भनेको जब देशमा चाहिँ नाकाबन्दी भयो त्यो बेला मान्छेको चिच्याहाट, त्यो बेलाको मान्छेको रोदन, मान्छेको एउटा जुन पीडा छ त्यो देखिसकेपछि नेपाल सरकारलाई, नेपाल अायल निगमले हामीसँग स्टोरेज छैन, बिस्तारै हामी आर्थिक रूपले पनि सबल हुँदै गएपछि
होइन खड्काजी, तपाईँसँग म आउँछु। यही विषय प्रसङ्ग अलिकति मैले लम्ब्याउन चाहेँ।
हजुर
बालुवाटारदेखि सिंहदरबार, सिंहदरबारदेखि हेडक्वार्टर अथवा सबै शक्ति केन्द्रमा तपाईँको पहुँच छ। अझ भन्नुपर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग त तपाईँको पन्जामा नै छ भनेर समेत कता कता सुनिन्छ।
यो सब चाहिँ यो चाहिँ गलत आशंकाहरू हुन् यसमा होइन। म एउटा साधारण नेपाल अायल निगमको कार्यकारी निर्देशक हो। सरकारले लाए हराएको निर्णय गरेको काम इम्प्लिमेन्टेसन गर्नुभन्दा केही चिज होइन। म कुनै राजनीतिक दलको केहीसँग पनि होइन। अब मान्छेले के हिसाबले त्यो भनिराखेका छन् म चाहिँ त्यो बुझ्दिनँ।
मान्छेले केही तथ्य प्राप्त गरेर भनेका हुन् कि अथवा तपाईँको यो जुन फिगर देखिएको छ त्यसप्रति आलोचना गरेका हुन्? अलि नढाँटिकन तपाईँसँग आज म अलिक खुलेरै छलफलमा इच्छुक छु।
अब होइन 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 होइन, तपाईँहरूले मेरो एक्टिभिटी हेर्दाखेरि मैले कुन चाहिँ त्यस्तो काम गरेँ जो चाहिँ मैले चाहिँ त्यो पोलिटिकल लिडरहरूलाई चाहिँ मैले इम्प्रेसनमा राख्नुपर्छ भन्ने केही छैन। म नेपाल अायल निगममा उपभोक्ता हितको लागि उपभोक्ताहरूलाई सहज होस् भन्ने कामभन्दा अर्थ के गरेको छैन। मैले चाहिँ त्यो गलत गरेको छ भने त्यसको चाहिँ छानबिन गर्ने निकायहरूले त्यसले मलाई चाहिँ कन्ट्रोल गर्ला होइन। त्यसपछि यो काम गर्नुपर्छ भन्ने मलाई निर्देशन त्यो हिसाबले गर्छु भनेपछि मैले चाहिँ किन कसैलाई चाहिँ कसैको चाकरी गरेर अथवा त कुनै मलाई त्यहाँ जागिर जोडिराख्नुपर्ने अथवा चाहिँ मैले चाहिँ त्यहाँ एकदम आर्थिक उपार्जन गर्नुपर्ने केही त छैन नि त। रियालिटी त यो हो नि त होइन। त्यस हिसाबले गर्दाखेरि अब तर मान्छेले किन यसरी पछाडि लागेका छन्, मलाई पनि आश्चर्य लाग्छ किन पछाडि लागेको छन् होइन। गोपालबहादुर खड्का को हो त्यस्तो, त्यसको पछाडि लाग्नुपर्ने? यत्रो चाहिँ सारा चाहिँ ठुल्ठुला मिडियाहरू पछाडि लागेको म देख्छु होइन, के हो त? म एकदम चाहिँ यस्तो कि एकदम चाहिँ ठुलो अपराधी हो जसरी चाहिँ होइन, चाहिँ त्यो मिडियाले नै भन्ने चाहिँ यसलाई किन निलम्बन गरेन, यो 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 चाहिँ के हो, यो चाहिँ शक्तिशाली हो भन्ने आफै मिडियाले नै चाहिँ त्यो मान्छेलाई चाहिँ त्यसै ग्रुम गर्दैछन् के, र पब्लिकलाई चाहिँ यो चाहिँ गलत मेसेज जाँदैछ भन्ने मलाई लाग्छ। र म भन्छु 2% त्यस्तो मान्छेलाई 98% तपाईँ पब्लिकमा गएर सोध्नुहोस् होइन, त्यसको सत्य त त्यो होला नि, सत्य त आखिर सत्य हुन्छ होला नि।
यो करिब एक हप्ता तपाईँ प्रकाशन र प्रसारण दुवै सञ्चार माध्यममा करिब करिब हिट लिस्टको समाचार बनिरहनु भएको छ।
हजुर हजुर हो
कस्तो लाग्छ आफूलाई त्यो समयमा?
होइन, अब यस्तो छ, मलाई भन्दाखेरि पनि खास गरेर चाहिँ हामी पनि एउटा सर्टेन एउटा सामाजिक जन्जालमा अथवा समाजमा बसेर भने तपाईँले असाध्य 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 राम्रो असाध्य असाध्य
मैले यो सवाल आज अलि विषय प्रसङ्गमा प्रवेश गर्नुभन्दा अगाडि मानिसहरूले गाेपाल खड्का, गोपाल बहादुर खड्का कस्तो रहेछ, कस्तो व्यक्ति रहेछ, सबै त शक्ति केन्द्रको मात्रै खेलको चर्चा सुनिन्छ, हामीलाई पनि अचम्म लाग्यो।
चाहिँ को हो, हो छ हो एक्ज्याक्ट हो, एक्ज्याक्ट असाध्य राम्रो हो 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 असाध्य हो हो। त अब त्यसले मैले भने नि होइन, हामी सबै एउटा चाहिँ समाजमा हुर्किया हुन्छ, हाम्रो पनि एउटा समाज हुन्छ, परिवार हुन्छ होइन। यस किसिमले चित्रित गरिदिँदाखेरि होइन मान्छे दोषी छ, जसले चाहिँ त्यसलाई छानबिन गर्नुपर्छ, त्यसलाई छानबिन गरेर त्यसलाई कारवाही गर्छ, अरू कराउनु पर्ने केही जरुरत छैन। केही कसैले गलत गरेको छ ल कसैले छानबिन गरेर, दुनियाँमा प्राकृतिक न्यायको सिद्धान्त छ, त्यो मान्छेले त्यसले सजाय पाउँछ नि होइन। कोही पनि सजायबाट अहिलेसम्म दुनियाँमा बाँचेको मान्छे छैन होला, ढिलो चाँडोको मात्रै कुरा होला। यदि त्यस्तो कुरा हो भने, यदि ल गाेपाल खड्काले त्यस्तो चाहिँ एकदम अनियमितता गर्छ, त्यस्तो गर्छ भने मैले जग्गा खरिद गरेको आज 9 महिना पछाडि यो कुरा आइराखेको छ। र यो चिज मैले हरेक मेरो वेबसाइटमा चाहिँ मैले यो जग्गा किन्दैछु भनेको छु, यति प्राइसमा किनेको छु भनेर भनेको छु, मैले सम्बन्धित सबै निकायलाई जानकारी गराएको छु। यसको पछाडि केही निहित स्वार्थ छ।
यसको पछाडि केही निहित स्वार्थ छ भन्नुको कारण
यस हो भन्नुको कारण के भनेदेखि यो देशमा स्टोरेज नबनोस्, त्यो भएपछि जहिले पनि जनतालाई एउटा चाहिँ हाहाकारमा राख्न सकिने होला, यसको राजनीतिक दाउ पनि होला, व्यापारिक मनसाय पनि होला। त्यो भएपछि यहाँ जुन खालले चलखेल गरेर चाहिँ आफ्नो बिजनेस व्यवसाय गर्थे त्यो रोकिन्छ। म पाइपलाइनको काम गराउँदैछु, त्यसपछि चाहिँ ठुल्ठुला स्टोरेज बनाउने गर्दैछु। म त अहिले जग्गा त 5 अरबको किन्दैछु 7वटा ठाउँमा स्टोरेज।
सातवटा प्रदेशमा पेट्रोलियम पदार्थ भण्डारणको लागि।
हजुर हजुर र यदि हजुर हजुर यदि स्टोरेजको काम गर्नु पर्यो भने मैले चाहिँ 100 अरबभन्दा बढीको चाहिँ त्यत्रो चाहिँ प्रोजेक्ट चाहिँ ल्याएर काम गर्नुपर्ने हुन्छ होइन। देशमा एउटा चाहिँ अब यत्रो चिज भनेपछि हुनसक्छ चाहिँ यहाँका चाहिँ भूमाफियाहरू, अब तेल माफियाहरू होइन, उनलाई यो कुरा सही नभए पनि हुनसक्छ होइन। मैले यो कुरा बुझे पनि थिएन। मैले हिजो अस्तिसम्म त मैले चाहिँ साधारण हिसाबमा पत्रिकाले लेख्यो सम्भवतः हो, जनतालाई सुसूचित गर्ने कुरासम्म हुनसक्छ होइन। तर जबकि मैले त्यो चिज मैले वेबसाइटमै पनि राखेको छ भने हामी यो चिज एक्टिभिटी गर्दैछौँ भनेर मैले कतिपल्ट सार्वजनिक गरिसकेको छ होइन। त्यति हुँदा पनि
म अझै पनि विषय प्रसङ्गमा आउँछु तपाईँसँग, अझै मसँग समय प्रशस्तै छ।
हजुर
त्यहाँ गाईगुई सुनिन्छ, त्यतै निगमबाट पनि कतै कतै सूचना सुनिन्छ, अरबौँ पैसा छ खड्कासँग, बिहान 8-9 बजे आउँछ, सामान्य क्यान्टिनमा खाना खान्छ, सामान्य कर्मचारीसँग, कति चतुर मान्छे रहेछ सम्मको मैले चर्चा सुने।
हो, असाध्यै राम्रो कुरा गर्नुभयो होइन। अवश्य पनि म बिहानै आउँछु होइन, खाना पनि त्यहीँ खान्छु, एकदम ठिक हो, त्यही क्यान्टिनमा खान्छु। मलाई मेरो एउटै उद्देश्य, मान्छेले यसलाई विश्वास गरून् नगरून् होइन, म आफ्नो बाई हार्ट भन्छु, नेपाल अायल निगममा मलाई दिएको समय 4 वर्ष हो। 4 वर्षभित्रमा यसको मुहार चाहिँ फेरौँला भन्ने चाहिँ एउटा अठोटले म भित्र छिरेको मान्छे हो होइन। किनभने अब अहिले मैले भन्नु मेरो होला पछाडि परिवार सबै सब ठुला हुर्किसकेका छन्, मैले त्यो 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 मेरो त्यो दायित्व पनि छैन, त्यसले गर्दाखेरि होइन मलाई सजिलो पनि भएको छ नि, टाइम स्पेयर गर्न सक्छु, त्यो हिसाबले म लागेको हो। यसलाई मान्छेले अर्कल काट्ने आशंका गर्नेले जे गरे तापनि मेरो मिसन निगमलाई अझ पनि जहिलेसम्म सकौँला होइन चाहिँ 4 वर्षभित्रमा यो देशमा चाहिँ 90 दिनको लागि पुग्ने स्टोरेज चाहिँ बनाउने म जमर्को गर्छु होइन। त्यो मेरो
तपाईँले तत्कालीन आपूर्ति मन्त्री सुनिल थापाको कार्यकालमा तपाईँ राजनीतिक नियुक्ति भएर आयल निगममा जानुभयो।
हो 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 हो।
मानिसहरूको दृष्टिकोण, मानिसहरूको आयल निगम प्रतिको जुन सोच छ, विगतको आयल निगम भन्ने बित्तिकै त्यहाँ करप्सन, जहाँ मानिसहरूले सोचेको भन्दा बढी करप्सन हुन्छ र सामान्य नेपाल आयल निगमका सामान्य कर्मचारीको पनि काठमाडौँमा दुई चारवटा घर हुन्छ। तपाईँले पनि सुन्नुभएको छ होला सायद तपाईँ जानुभन्दा अगाडि। त्यस्तो किसिमको एउटा मानसिकताको उपज आज तपाईँमाथि प्रहार हो कि साँच्चै तपाईँको काहीँ कमजोरी भएर हो?
हेर्नुहोस्, म जुन बेला आयल निगममा छिरेँ होइन, मैले यहाँभन्दा विगतमा कसले के गरेँ भन्ने त्यो कुरा मैले एनालाइसिस पनि गरेन। यहाँ यी मान्छे म आउँछु, मैले बुझेँ,
होइन, मैले तपाईँलाई सोध्न खोजेको तपाईँले बाहिर बस्दाखेरि पनि केही
अवश्य अवश्य पनि होइन होइन, म त्योभन्दा बाहिर जुन हिसाबले बसेँ, म चाहिँ भन्नु सडकमा पनि एउटा राम्रै काम गरेर मैले काठमाडौँमा सडक विस्तारको चाहिँ धेरै ठुलो कामहरू गरेर बसेँ होइन। मेरो सिद्धान्त चाहिँ के भनेदेखि जसले जे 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 गरे तापनि जुन संस्थामा हामी काम गर्छौँ होइन, त्यो संस्थाको हित सबैले चिताउनुपर्छ र त्यो संस्था अगाडि बढाउनु गर्नुपर्छ। त्यो कमी मैले आयल निगममा चाहिँ पाएकै हो। त्यहाँ जब मैले जोइन गरेँ त्यहाँ हेर्दाखेरि होइन, र अझै पनि म भन्छु, म जहिले पनि बारम्बार हरेक मिटिङमा जान्छु, तपाईँ यो संस्था तपाईँहरूमा चाहिँ त्यो जागरण हुनुपर्छ। त्यसको त्यहाँ कमी देखियो होइन। अब त्यो कारणले के के चलखल गरेर त्यस्ता चिजहरू भयो होला होइन। अब यस्ता धेरै चिजहरू आउँछन् र तपाईँले भने जस्तो होइन, त्यस्ता मान्छेहरू जो चाहिँ त्यहाँ बसेर गइसकेका त्यसपछि बाहिर देखेर चाहिँ अहिलेको चाहिँ यो चेन्जेस देखेर मान्छेहरूलाई एउटा स्वाभाविक हो केही त्यस्तो फिल भएको त्यस्ता तत्त्वहरू पनि लागेका हुन सक्छन् होइन। अब यी आशंका कुरा गरेर केही छैन। अब खासमा जे जे भए तापनि एउटै हाम्रो लक्ष्य भनौँ न, एउटा चाहिँ यो एउटा मैले त्यसलाई अभियान भनेको छु, यो स्टोरेजको एउटा अभियान हो, यो कुनै प्रोजेक्ट यसलाई अभियान हो, यसलाई हामी सबै मिलेर चाहिँ यसलाई चाहिँ सफल बनाउनुपर्छ होइन। यसमा मैले भने यसमा कति ट्रान्सप्यारेन्ट हुनुपर्छ, नेपाल अायल निगम त्यसको लागि तयार छ होइन।
म तपाईँमाथि यो आर्थिक घोटालाका सन्दर्भमा मैले विभिन्न पत्र पत्रिका र विभिन्न सञ्चार माध्यममा प्रकाशित 11वटा तपाईँमाथिको आरोप पनि मैले टिपोट गरेर ल्याएको छु।
पछि ए
आज खैर तपाईँले कति यसको जवाब दिन सक्नुहुन्छ। अर्को यसभन्दा अगाडि एउटा सवाल मैले तपाईँलाई जोड्नै पर्छ। यति धेरै चर्चा छ तर तपाईँको विषयमा न प्रधानमन्त्री बोल्छन्, न कुनै राजनीतिक दलका नेता बोल्छन्, न मन्त्री बोल्छन्, न सचिव बोल्छन्। लेखा समितिले चाहिँ घोटालाको आशंका भयो, अख्तियार छानबिन गर भनेर एउटा चिठी पठाएको छ र उपभोक्ता समितिले, अर्थ समितिले पनि छानबिन गरिरहेछ। मानिसहरूले यो नबोल्दाखेरि चाहिँ के हो के हो भन्ने अर्को संशय पालेका छन्।
होइन, अब यस्तो छ कि अब होइन अब यस्तो होइन अब यो देशको चलन के हो भने एउटा स्याल गराएपछि सबै स्याल गराउनु पर्ने, यदि त्यस्तो हो भने अर्कै कुरा होला होइन।
यति धेरै चर्चा र शक्ति केन्द्रहरू म हुन्।
सत्य त सत्य हुन्छ नि, बोल्नुपर्ने कारण के भनेदेखि यसमा केही अनियमितता भएको छ भने त्यसको चाहिँ एउटा चाहिँ निकाय छ, अख्तियार त्यो अनुसन्धान आए र त्यहाँबाट चाहिँ कारवाही सुरु भइसकेको छ, छानबिन गर्न सक्छ भनेपछि यसमा अरू बोलिरहनु पर्ने केही जरुरत छैन मेरो विचारमा होइन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग।
र मैले जे बोल्नुपर्छ, मलाई जे सोध्ने हुन्छ, मैले अख्तियार दुरुपयोग अनुसन्धानलाई मैले जवाफ दिनुपर्छ र म जवाफदेही पनि छ होइन। र मैले गल्ती गरेको छ भने त्यसको सजाय भोग्न म तयार छु, हुनुपर्छ
भोलि अख्तियारले गाेपाल खड्काले गल्ती गरेको हो भनेर किटान गर्यो भने तपाईँ कुनै पनि सजाय भोग्न तयार हुनुहुन्छ?
अवश्य अवश्य पनि होइन। त्यसमा केही शङ्काको कुरा भएन। त्यसैले यसमा चाहिँ अरूले चाहिँ औँलो ठड्याउनु पर्ने मैले यसमा केही देख्दिनँ होइन। जो निकाय छ त्यसले अनुसन्धान गर्दैछ भने अरू निकायले चाहिँ यो बोलेन भने यो अन्नेसेसरी जुन यो प्रचार गरिएको छ यसमा मलाई आश्चर्य लाग्छ किन यस्तो गरिएको छ होइन। कसैले बोल्नु पर्ने छ भने जस्तै प्रधानमन्त्री कार्यालयले पनि त मन्त्रालय छानबिन गर्नु भन्न भनेको छ, विभिन्न समितिहरू पनि आफ्नो छानबिनमा छन्, हामी चाहिँ छानबिनमै छन् उनीहरू पनि होइन। अब के चाहिँ गरिदिनु पर्ने हो होइन। अब कसैलाई त यस्तो पनि चिन्ता भयो कि गाेपाल खड्काले किन निलम्बन नगरे भन्ने, त्यस्तो होइन, त्यस्तो होइन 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 म होइन होइन हो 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 त्यो त त्यसै हो त्यही त।
त्यो पनि म चर्चा सुन्दैछु अहिले आज भोलि हिजोदेखि गाेपाल बहादुर खड्कालाई किन राज्यले निलम्बनमा राख्न सकेन भन्ने खालको पनि चर्चा मजाले बलियो रूपमा उठेको छ।
त्यसैले के भने यो चाहिँ आम पब्लिकलाई चाहिँ एउटा गलत मेसेज गइरहेको छ होइन। अब मैले स्पष्ट भन्दाखेरि चाहिँ होइन, मलाई आउनु बाबा मेरो आयल निगममा आएर मेरो हरेक चिज वेबसाइटमा चाहिँ पारदर्शी छ, कसले के कागज हेर् बाबा यो देशको विज्ञ त होला नि, आएर हेरिदिनु पऱ्यो नि त विज्ञले। म यो केस अख्तियार दुरुपयोग अनुसन्धानमा आइसकेको हुनाले त्यहाँ बारेमा केही बोल्दिनँ होइन, यो उहाँहरूको होइन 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 होइन, त्यसैले मैले यो राम्रो काम गरेँ होला, गरिनँ होला अथवा त्यो भन्ने अब मैले खासै केही भन्नु परेन होइन, त्यो त छानबिनले देखाउँछ।
अख्तियारले छानबिन गर्दैछ, त्यसकारण
म तर विज्ञहरूलाई, तर देशमा भएका विज्ञहरूलाई
तपाईँ आयल निगममा आइसकेपछि आयल निगमको घाटा चाहिँ तपाईँले पूर्ति गर्नुभएको छ।
अवश्य पनि आयल निगम करिब करिब चाहिँ 36 अरब नेपाल सरकारको लोन, त्योदेखि बाहेक अन्य गर्दाखेरि यो 40-42 करोडको चाहिँ एउटा चाहिँ घाटाको स्थितिमा थियो, त्यो त्यहाँबाट मुक्त छ होइन।
तर अब तपाईँमाथि लागेका आरोपहरू मैले तपाईँले पनि पढिसक्नु भएको छ, तपाईँले पनि थाहा पाइसक्नु भएको छ, तर तपाईँकै मुखबाट जवाफ पनि दर्शकहरू सुन्न चाहन्छन्, त्यसपछि अलिक बढी स्पष्ट हुन्छ। तपाईँले नाकाबन्दीको क्रममा मुलुकमा इन्धनको चरम अभाव भयो र त्यस बेला तपाईँले यहाँ भनिएको छ, निगमले 21 असोज 2072 निजी क्षेत्रबाट 15 दिनका लागि 200 kilo litre diesel, 100 kilo litre petrol, 200 kilo litre हवाई इन्धन र 100 टन ग्यास आपूर्तिका लागि सूचना जारी गरेको थियो। त्यसमा भारत, चीन, मलेसिया, अरब लगायत देशबाट इन्धन ल्याउन 20 भन्दा बढी कम्पनीले प्रस्ताव गरेका थिए, तर एउटै कम्पनीलाई दियो, त्यहाँ स्वार्थ छ।
यस्तो छ त्यस समयको यो त पुरानो कुरा, तैपनि त्यसमा के हो भने त्यसमा त्यो बेला कुनै पनि जसले भने पनि कसैले पनि इन्धन सप्लाई गर्न सकेनन् होइन।
मैले यो धेरै
एउटा कम्पनीले ट्राई गरेको थियो होइन, उसले ल्याउन सक्छु भनेर भनेको थियो, त्यसलाई हामीले अलिकति एसिस्ट गरेको थियो, तर उसले पनि ल्याएर बिक्री गर्न सकेन। हवाई इन्धनको हकमा चाहिँ एउटा कम्पनीले चाहिँ ल्याएर चाहिँ एटलिस्ट हवाई त्यो बेलामा चाहिँ हामीले हवाईलाई चाहिँ कुनै पनि उडान हामीले बन्द गरेनौँ होइन। र त्यसमा चाहिँ एउटा हामीले क्राइसिसको पिरियडमा काम गरेको थियो। यसमा सबै कम्पनीहरूलाई हामीले प्रशस्त टाइम दिएको, कसैले पनि ल्याउन नसकेको स्थिति हो होइन। यसमा एउटा कम्पनीलाई दियो, अर्को कम्पनीलाई होइन, जो जो सबै आएको थिए उनीहरूलाई सबै लेटर अफ इन्टेन्सन सबै चिज दिएको थियो, तर ल्याउन नसकेको स्थिति हो।
त्यसै गरी अर्को तपाईँमाथिको आरोप छ, सायद तपाईँलाई यो अदालतमा उभिएको जस्तो महसुस भएको छ होला, यो मानिसहरूलाई चासोको विषय पनि छ, तपाईँलाई पनि एउटा जवाफ दिने अवसर पनि हो।
हजुर, होइन छैन यसमा, हजुर ठिक छ।
23 कार्तिक 72मा निगम प्रबन्ध निर्देशक खड्काले पत्रकार सम्मेलन गरी भोलिपल्टदेखि सुरक्षा निकाय बाहेक कसैलाई पेट्रोल नदिने र त्यस पछाडि उनले मनोमानी झोकको आधारमा मनोमानी ढङ्गले पेट्रोल बाँडे भन्ने पनि आरोप त्यस ताका तपाईँलाई लाग्यो।
होइन, अब यस्तो त्यो विगतको कुरा अब एक्ज्याक्ट मैले बुझेँ विगतको कुरामा, तर म के भन्छु भनेदेखि चाहिँ त्यसमा अब त्यतिखेर
होइन, मैले यसलाई आज प्रश्न नाकाबन्दीको बेलामा खड्काले दल बल देखाएर कालो बजारी गरे।
त्यसमा कुनै सत्यता छैन। त्यो बेलामा अब धेरै मैले त्यसको त्यो बारेमा खण्डन पनि गरिसकेको छु होइन। तर त्यतिखेर के भनेदेखि चाहिँ त्यतिखेर अब जसले चाहिँ पेट्रोलियम पदार्थको उपयोग गर्नुभयो होला, त्यतिखेर जसले फिल गर्नुभयो होला होइन, त्यतिखेर अब हामीले जति सहजता गर्न सक्यौँ, हामीलाई सरकारले जति चाहिँ एउटा चाहिँ म्यान्डेट दिएको थियो त्यो अनुसारले हामीले काम गरेको स्थिति नै हो।
एउटा डिपोबाट अर्को डिपोको कार्यक्षेत्रमा तेल बाँड्न पाइँदैन, तर खड्काकै निर्देशनमा तेल बाँडियो।
यो यी सब यो वाइ मैले बुझेँ, तपाईँले भनेको कुरा ठिक हो।
मैले आज अलिकता
अब यो चाहिँ अब यो कसैले नियोजित हिसाबले कसैले अब के हिसाबले लेख्यो त्यो मलाई थाहा छैन, तर एउटा कुरा तपाईँ मान्नुहोस् होइन, उपभोक्तालाई एउटा डिपो होइन, मैले देशभरिमा जहाँको तेल पनि जता पनि सारेर बिक्री गर्न सक्छु, त्यसमा केही छैन। आज मलाई नेपालगञ्जको जनतालाई चाहिँ मलाई चाहिँ कुनै चिजको पेट्रोलियमको अभाव भयो भने मैले काठमाडौँ नलानुपर्छ भन्ने छैन, त्यसमा कुनै पनि त्यसमा अन्याय पनि छैन, त्यो केही अत्याचार छैन। मैले त्यहाँ त्यो एड्रेस गर्नुपर्छ होइन, त्यो केस अहिले पनि लागु हुन्छ होइन।
मैले त्यही भएर यो प्रसङ्ग अलिकता उठाएको हुँ।
हो, एक्ज्याक्ट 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 एक्ज्याक्ट
र त्यसबेला अर्को तपाईँलाई दिनेश यादवलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गर्न निर्देशन दियो, खड्काले पूर्वको प्रमुख बनाएर पठाइदिए।
यस्तो छ होइन। कसैलाई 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 त्यहाँ चाहिँ जबसम्म ऊ चाहिँ कोही दोषी ठहरिँदैन भने होइन, त्यसलाई चाहिँ उसले आफूले काम गर्ने ठाउँबाट वञ्चित गर्न सकिँदैन। सम्भवतः त्यही प्रसङ्गको कुरा होला, त्यसमा कुनै चिज
अनि यो त्यही विषय त्यही बेलामा थानकोट डिपोका तत्कालीन प्रमुख रविन शर्मा पक्राउ केसमा पनि तपाईँलाई लगेर जोडियो, यो पनि तपाईँले सुन्नुभएको छ। त्यो चाहिँ केस के थियो?
त्यसमा के भनेदेखि एउटा चाहिँ जसले चाहिँ यो देशमा राम्रो काम गर्यो त्यसलाई चाहिँ भीमसेन थापाको गति गरिएको थियो र आज ऊ अदालतबाट चाहिँ बाइज्जत चाहिँ रिहा भएर चाहिँ अहिले चाहिँ जोइन गरेर काम गरिराख्नु भएको छ। त्योभन्दा अर्थ त्यसको जवाब के हुन्छ?
निगमले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियमको मूल्य घट्दा खासै नघटाउने तर बढाउँदा ह्वात्तै बढाउने नियत राख्ने गर्छ।
यस्तो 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 छ, अहिले के भनेदेखि चाहिँ हामीले अहिले प्राइसिङ कसरी आधार छ भने इन्डियन ओइल कर्पोरेसनले हामीलाई जे जे रेट दिन्छ त्यसैको आधारमा उसले त्यहाँ बढेर आउँदा बढाउने, घटेर आउँदै घटाउने, हामी खासै इन्टरनेसनल प्राइससँग हामीले त्यो एडजस्टमेन्ट छैन होइन। यो कुरा चाहिँ सबैले बुझ्न जरुरी छ। अहिले हामीले तर अहिले कति केसमा चाहिँ हामीले नाकाबन्दीको समयमा पनि हामीले धेरै चाहिँ प्राइस चेन्जेस हुँदा पनि हामीले चाहिँ बढाएनौँ होइन। अहिले पनि खास गरेर अहिले हाम्रो घट्ने ट्रेन्डमा छ। एकैपल्ट यो बिचमा हामीले एकपल्ट बढाएको छौँ, नभएदेखि चाहिँ प्रायः सबै घट्ने ट्रेन्डमा छ, हामी त्यसलाई चाहिँ घटाइ नै राखेका छौँ।
र अर्को तपाईँ माथिको आरोप 72-73मा खड्काले एकल निर्णयका आधारमा 12वटा नयाँ ग्यास उद्योगलाई इजाजत दिएका छन्, जो नियमसङ्गत गलत छ।
यस्तो छ होइन, नेपाल अायल निगमको उसलाई जे अधिकार दिएको छ, विनियमले जे छ त्यो हिसाबले समय काम कारवाही त्यसरी हुने हो होइन। र म एउटा कुरा भन्छु, 12वटा 15वटा 20वटा माग भएअनुसार त नियमअनुसारले दिन मिल्नेछ भनेदेखि त जति पनि दिन सकिन्छ। र त्यो फेरि त्यो ग्यास दिएर जनतालाई अहित हुने काम गरेको छैन, पब्लिकलाई अहित हुने कुरा त केही पनि भएको छैन मैले बुझेको। र मैले चाहिँ अब के भनेदेखि चाहिँ त्यो होला जो जो ग्यासवाला चाहिँ कार्टेलिङ गरेर बसेको थिए उनको नजरमा त मेरो बिजनेस सुक्यो भनेर हिसाबले यस्ता आरोपहरू आएको हुनसक्छ। तर म भन्छु, अझै पनि भन्छु, जसले पनि ग्यास उद्योग खोल्न चाहन्छ उसले खोल्न पाउनुपर्छ। र तर के भने खोलेर मात्रै भएन, तर त्यो चाहिँ उपभोक्ताको माझमा पुग्नु पर्यो होइन, त्यो चिज हो।
अब विषय प्रसङ्ग अहिलेको ताजा विषय प्रसङ्ग छ। एकैछिनको विश्रामपछि त्यसपछि म यो ताजा विषय प्रसङ्गमा तपाईँसँग पेचिले सवाल जवाफ गर्ने आज सोचमा छु।
हस्, धन्यवाद।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउनटेन फाेकस हेर्दै हुनुहुन्छ। फोकसमा छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउनटेन फाेकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा आज विशेष गरी नेपाल अायल निगम भित्र देखिएका समस्या र पछिल्लो समय जग्गा खरिद प्रकरणमा भएका भनिएका घोटालाको सन्दर्भ र नेपाल अायल निगमको समस्त अवस्था र त्यो सँगसँगै आज मात्रै व्यवसायीले पेट्रोल नउठाउने चेतावनी दिएका छन्, तिनै विषय प्रसङ्गमा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ हामीसँग गाेपाल खड्का, यहाँलाई पुनः स्वागत छ। यो विषय प्रसङ्ग निकै छन्, एउटा विषय प्रसङ्ग चाहिँ तपाईँलाई यो छलफलमा जोड्नै पर्छ।
हजुर,
यो विराट पेट्रोललाई दिने भनेको जुन चर्चा जोडियो त्यससँग तपाईँलाई कारबाहीको लागि सिफारिस हुँदा पनि कारबाही भएन भन्ने प्रसङ्ग पनि एकताका निकै चर्चामा थियो, त्यो चाहिँ के हो?
यस्तो छ, कुनै चिजको पनि अब कसैले गल्ती गरेको छैन र अब त्यसले चाहिँ कारवाहीको भागीदार हुनुपर्छ भन्ने कसैको आशयले त्यो भएको हो भने त्यो अर्कै कुरा होला होइन। त्यसमा काहीँ केही त्यतिखेर पनि कुनै त्यस्तो खाले केही गल्ती भएको छैन, त्यसले गर्दा त्यो कारवाही गर्नु भन्ने कुरा केही रहँदा पनि रहेन।
तपाईँ यति धेरै विषय प्रसङ्गमा यति सरल जवाफ दिनुहुन्छ, तर बजारमा त्यो मानिसहरूले यति कौतूहलता, यति हाउगुजी भएको छ कि गाेपाल खड्का अहिले पनि मैले विषय उठान गरेँ, यो सरल जवाफ पछाडि फेरि पनि मलाई यो विषय जोड्न मन लाग्यो यो सन्दर्भ।
मैले त्यही भन्छु नि होइन, हो होइन, सत्य। यस्तो छ कि तपाईँ कुनै चिजमा तपाईँको नियत हुन्छ भने त्यसलाई धेरै अप्ठ्यारा शब्दहरू, धेरै चाहिँ कठिन तर्कहरू दिनुपर्छ होला होइन। म असाध्यै सिम्पल मान्छे हो होइन। मेरो लाइफ स्टाइल हेरुन् कसैले, मेरो लाइफ हेरुन् होइन, मेरो विगत यत्रो वर्षको के होला नि त, म अहिले 60 क्रस गरिसकेँ होइन। त्यो हेरौँ न त, त्यसमा मान्छेले मलाई मेरो नियत केही छैन होइन। मैले भनिसकेँ मेरो नियत 4 वर्षभित्र नेपाल अायल निगमलाई चाहिँ 90 दिनको स्टोरेज बनाउने भन्ने चाहिँ कमसेकम जनताले लाइन बस्नु पर्यो, त्यो मलाई तेलको लागि पैसा तिरेर तेल हाल्ने हो, त्यसको लागि चाहिँ लाइन बस्नु नपरोस्। ग्यासको लागि आज चाहिँ मलाई चाहिँ छैन, आज मेरो घरमा भात पाक्दैन भन्ने त्यस्ता चिजबाट चाहिँ सबैले उन्मुक्ति पाउन् भन्ने एउटा उद्देश्य लिएर म हिँडेको। मेरो पछाडि त्यत्रो ठुलो टिम पनि छैन, म तपाईँलाई भन्छु एकदम नेपाल अायल निगमकै मेरै कर्मचारीले पनि मलाई सहयोग गरेका छैनन्, तर यो गर्नुपर्छ, यही छ।
अत्यन्तै सान्दर्भिक सवाल तपाईँले उठाउनु भयो।
र म चाहिँ म के भने मलाई एक दिन कुनै न कुनै दिन मेरो पछाडि पनि मान्छे होला र सही काम गरेपछि त्यसले चाहिँ त्यही मलाई इन्करेज गरे, अरू केही चिज होइन होइन। यदि म कुनै चिज चाहिँ डर यो गरेको भए अथवा मैले यसलाई धेरै एनालाइसिस गरेँ भने म त के कोही पनि काम गर्न सक्दैन,
पक्का हो
अवश्य ग्यारेन्टी भन्छु।
खड्काज्यू?
सबै रेकर्ड हुन्छ हामीसँग।
एकदम त्यसले के
भोलि तलमाथि प्रमाणित भयो भने फेरि नमिठो गरी समाचार बजाउन हामी बाध्य नहुनु परोस्।
बस त्यो अवश्य मैले भने एकदम त्यसमा केही छैन। तर के भने छानबिन पनि सत्यको आधारमा हुनुपर्छ।
छानबिन
कसैलाई भिक्टिम बनाउनको लागि कुनै त्यस्तो गरेर गरिनु हुँदैन।
छानबिन सत्यको आधारमा हुनु पर्यो, सत्यमाथि टेक्नु पर्यो।
त्यो हो
तपाईँ विश्वस्त हुनुहुन्छ, मैले कहीँ पनि आर्थिक हिनामिना गरेको छैन र देशको ढुकुटीको मैले बेइमानी गरेको छैन, पक्का हो।
विश्वस्त छैन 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 गरेको छैन, हो पक्का।
तर यो धेरै निर्देशनहरू आउँछ, धेरै तपाईँलाई सुझाव र निर्देशन आउँछ, तपाईँले कुनै पनि सुझावलाई कुनै पनि निर्देशनलाई वास्तै गर्नुहुन्न। गाेपाल खड्का आफै चल्छ र आफै सक्छ भन्ने तपाईँको त्यो एउटा सिद्धान्त छ पनि भन्ने चर्चा सुनिन्छ।
हो हो हो। अब यस्तो छ, अब यसको चाहिँ यदि कसैले मसँग नजिक बसेर हेरेको छ भने म जस्तो यसम्यान कमै होला होइन, त्यो मैले आफ्नो कुरा गरिरहनु पर्दैन। तर मैले के भने जुन चिज गर्नुपर्छ र जुन चाहिँ म अझै पनि भन्छु पब्लिक हितको लागि छ, त्यो डिसिसन गर्न म चाहिँ डराउँदिनँ। त्यो एउटा चाहिँ अब त्यो
मैले अझै यी निर्देशनहरू छन्। यो जनकपुरको महेन्द्रनगरमा ग्यासको डिपो भण्डारण गर्ने योजनादेखि लिएर यो 54 ब्रान्डमा ग्यास सिलिन्डर हुँदा उपभोक्ताकोले साट्न असुविधा भोगिरहेको सन्दर्भदेखि लिएर यो बङ्गलादेशबाट ग्यास आयात गरी झापामा भण्डारण गर्ने विषय प्रसङ्गदेखि लिएर यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मन्त्री परिषद बैठकबाट पाइपलाइन भारतले बनाइदिने निर्णय गरेकोदेखि थुप्रै विषयमा तपाईँमाथि थुप्रै निर्देशन भयो, तर तपाईँले कुनै पनि पालना गर्नु भएन भन्ने पनि तपाईँमाथि आरोप छ।
अब यस्तो छ, अब जब पाइपलाइनको भन्नुहुन्छ भने होइन, यो पाइपलाइन चाहिँ म आएपछि नै सुरुवात भएको र अहिले अब चाहिँ केही महिनापछि पाइपलाइनको प्रोजेक्ट सुरु हुँदैछ है, एउटा खुसीको कुरो। अर्को कुरो नेपालमा चाहिँ यो जुन सिलिन्डरहरू छन् होइन, यो चाहिँ हरेक सिलिन्डर 1 to 1 चाहिँ यसको चाहिँ टेस्ट हुनुपर्छ। योबाट जुन जोखिम भइरहेको छ, यो चाहिँ ब्रस्ट भएर मान्छेको जनजीव यो लाइफ हानि भइरहेको छ, त्यसलाई चाहिँ यसलाई रिप्लेस गर्नको लागि चाहिँ मैले चाहिँ एउटा चाहिँ कम्पोजिट सिलिन्डर जो चाहिँ अहिले चाहिँ त्यो आगो लागे पनि पड्किँदैन, त्यो इन्ट्रोड्युस गराउनलाई चाहिँ मैले चाहिँ त्यसलाई अनिवार्य गरिदिइराखेको छ। र यो हामीसँग भएको 75 लाख सिलिन्डर 1 to 1 चाहिँ थर्ड पार्टीबाट चाहिँ अब इन्सपेक्सन कार्य हुनलाई मैले त्यसको कन्सल्ट्यान्ट हायर गरिसकेको छु। अब यहाँ निर्देशन नमाने भन्ने कुरा चाहिँ कहाँनिर रह्यो?
तपाईँ नेपाल सरकारले दिएका सबै निर्देशन मान्न तयार हुनुहुन्छ र मानेको पनि छ तपाईँले।
जो छ छ
अब विषय प्रसङ्ग उठाउन गरौँ अहिलेको चर्चाको विषय। यो विषय आज यो पेट्रोल वित्त उठाउनेहरू जो डिलर्सहरू छन् उनीहरूले चाहिँ आजदेखि अथवा एउटा चेतावनी दिइरहेछन् कि यो एउटा नियम छ त्यो चुहावटको, त्यो किन कार्यान्वयन भएन प्रतिवेदन आइसक्दाखेरि पनि भनेर अब पेट्रोल नउठाउने चेतावनी दिइरहेको अवस्थामा यो विषय पनि तपाईँसँग लगेर जोडिएको छ।
ए
यो अहिलेको विषय भन्दाखेरि गाेपाल खड्कालाई यतातिर कारबाहीको प्रक्रिया प्रारम्भ भएको छ। यो उसकै मिलोमतोमा आज यो घटना उत्पादन गरिएको हो भन्ने पनि गरिएको छ। आजै सुनिँदैछ विभिन्न पत्र पत्रिकामा तपाईँले देखिसक्नु भएको छ।
त्यही त। अब पहिलो एउटा कुरा त यो जसले त्यो यो सिद्धान्त प्रतिवाद गरे, जसले त्यो चिजलाई जोडेका छन् होइन, त्यसमा कुनै केही सत्यता म देख्दिनँ। यो एउटा चाहिँ निगमको एउटा चाहिँ नियमित प्रक्रिया। यसमा चाहिँ के भन्दाखेरि धेरै पहिलेदेखि चाहिँ यो पेट्रोलियम डिलरहरूले चाहिँ हामीलाई माग प्रस्तुत गरिराखेको स्थिति, यसमा चाहिँ हामीलाई एड्रेस गरिदिनुपर्छ। उहाँहरू के भने लसेस बढी भयो, यो लसेस चाहिँ धेरै वर्षदेखि चाहिँ हामीलाई एड्रेस भएको छैन भन्ने कुरा भइसकेपछि यसलाई के भने एउटा टेक्निकल कमिटी एउटा गठन गरौँ, टेक्निकल कमिटीले जे रिपोर्ट दिन्छ त्यो आधारमा चाहिँ बढाउन सकिन्छ भन्ने हिसाबले हामीले त्यसलाई अगाडि बढाउँछ।
यो थानकोट डिपोबाट यो पम्पसम्म पेट्रोल ढुवानी गर्दा 4000 लिटर पेट्रोलमा 50 लिटर र डिजलमा 36 लिटर क्षति हुन्छ भन्ने विषय
त्यो त्यही त यो भइसकेपछि मैले नै इनिसिएसन लिएर होइन, ल ल त्यसो भए होइन, त्यो त्यसले त्यो आज प्रतिवेदन आज पेस पनि हुँदैछ र त्यो बारेमा अहिले भर्खरै हामीले मन्त्रालय मन्ज्यूसँग पनि हामीले छलफल गरेको स्थिति छ।
समिति नै बनेको थियो होइन, यसको यसले प्रतिवेदन पनि तयार पारिसकेको छ।
अब यसलाई कसरी एड्रेस गर्ने, सर्टेन त्यहाँनिर समस्या छ म स्वीकार्छु, तर के भने त्यसको चाहिँ तुरुन्त त्यसको चाहिँ हामीले एड्रेस गर्न नसक्ने विभिन्न कारण छन्, त्यसमा टेक्निकल कारणहरू छन् होइन। एउटा चाहिँ यो धेरै पहिलेदेखिको होइन, पहिले कसरी चलेको थियो त यत्रो वर्षमा मैले प्रश्न गरेँ, पहिले कसरी चलेको थियो त?
लसेस थियो भने त्यतिखेर किन एड्रेस भएन भन्दाखेरि यहाँ धेरै कुराहरू जोडिएका छन्। जस्तै पहिले जुन किसिमको चाहिँ पेट्रोलियमको चाहिँ एउटा चाहिँ खपत होइन, यो लस भने त कन्जम्सन बढेपछि लस पनि त्यही हिसाबले बढ्ने हो नि होइन। पहिले उसले 4000 मात्रै बेच्थ्यो होला होइन, 4000 हुँदाखेरि उसलाई चाहिँ सही नै थियो होला होइन, 4000 मात्रै बेच्दाखेरि लस कम हुन्थ्यो होइन, ठिकै थियो होला। अब आज उसले 4000को ठाउँमा चाहिँ बिचरा 50,000 बेच्छ होला होइन, त्यो हिसाबमा अनुपातमा लस बढ्या पनि हुन्छ। र यसमा अलिकति हामीले अहिले हाम्रो प्रारम्भिक अनुसन्धानमा के देखियो भनेदेखि चाहिँ सर्टेन चिजहरू जस्तै चाहिँ यो टेक्निकल लसेसहरू चाहिँ अलिकति बढ्ता आइरहेको छ, त्यसलाई चाहिँ अब कसरी कन्ट्रोल गर्ने।
यो विषयलाई आज किन उठान गरियो भन्ने प्रसङ्गमा तपाईँलाई यो झापा सर्लाही चितवन भैरवामा कुल 76 बिघा 14 कट्ठा निजी जग्गा जुन खरिदको प्रक्रिया प्रारम्भ भयो, यसपछि यो विषय जोडियो। साँच्चै तपाईँले यो जग्गा खरिद गर्दाखेरि साँच्चै आर्थिक घोटाला गरेको हो?
यहाँ सुन्नुहोस् न, यसमा के छ भनेदेखि नि यो मान्छेले मलाई त इभन होइन, तपाईँले पनि कुनै पनि कार्य नगरी तपाईँलाई भ्रष्टाचारी भन्दा कस्तो लाग्ला, तपाईँले केही गर्नुभएको छैन होइन, होइन कस्तो लाग्ला होइन, मान्छेको हिसाबले भन्नुहोस् होइन। आज मैले नेपाल सरकारको निर्णय के अरे मन्त्री के अरे हाम्रो यो मन्त्रालयको निर्देशन बोर्ड छ, बोर्डको निर्देशन अनुसार टेन्डर प्रक्रियाबाट जग्गा खरिद गर्नुहोस्। पहिले नेपाल अायल निगमले त्यसरी पनि खरिद गरिसकेको छ।
तर यो ऐन 2034 अनुसार चाहिँ बिल्कुल विपरीत छ।
म भन्छु त्यो हुँदैन, होइन यस्तो होइन यस्तो छ। मैले भन्ने नि जग्गा खरिद गर्ने त्योभन्दा अगाडि टेन्डर प्रक्रियाबाट खरिद गरिसकेको छ, मैले भनिसकेँ नि, बोर्डले निर्णय गरेर गरिसकेको छ, त्यही प्रक्रियालाई हामीले अपनायो होइन। त्यसमा छ जग्गा खरिद गर्न सकिने, टेन्डरबाट गर्न सकिने, त्यसलाई टेकेर हामीले चाहिँ टेन्डर गरियो। टेन्डर भनेको के हो भने टेन्डर भने कोहीसँग हामीले नेगोसिएसन गरेर लिने हो भने त त्यसमा त सर्टेन पार्टी हुन्छ, उसले जग्गा कलेक्सन गर्छ, त्यसपछि हामीलाई सप्लाई गर्ने हो नि। मान्छेहरूले यो टेन्डर नबुझ्ने त को होला र? त्यही पनि मान्छे भ्रम के छ भने नेपाल अायल निगमले चाहिँ महँगोमा जग्गा लियो। ए बाबा, टेन्डर भएपछि त त्यहाँ चाहिँ मैले कुनै पनि ठाउँमा जस्तै मानौँ न, म झापाकै कुरा लिउँ, त्यहाँ टेन्डर दुईवटा तिनवटा टेन्डर परेको थियो, त्यो एउटा चाहिँ आफै टेक्निकल्ली फेल भयो होइन, हाम्रो टेक्निकल क्राइटेरिया पुर्याएन। अब हामीले टेन्डर स्वीकृति गर्ने भने कसलाई भनेदेखि चाहिँ जो लोएस्ट छ र हामीले दिएको क्राइटेरिया मिट गर्छ त्यसलाई मात्रै स्वीकृत गर्न सकिन्छ होइन।
तर तपाईँहरूले जहाँ जहाँ जग्गा खरिद गर्नुभएको छ, अहिले हामी यो बर्सातको समयमा तपाईँहरूले खरिद गरेका जग्गामा खोला बगिरहेछन्।
यस्तो सुन्नुहोस् होइन, म त्यहाँ अहिले जसलाई त्यो कसैलाई लाग्छ अहिले उहाँहरू गएर हेर्नु भए पनि हुन्छ होइन। अवश्य कुनै कुनै जग्गा हामीलाई टेक्निकल्ली नदी पानी आवश्यकता भएकाले नदीको छेउमा लिएकोसम्म हो होइन, नदी बगेको छ भनेको होइन, नदीको बहावमा नदीमा जग्गा लिएको त्यसमा कुनै उहाँ सबै गएर हेर्न सकिन्छ। जग्गा हो भने मैले त त्यो लुक्ने चिज होइन नि त होइन। आज पानी परेको बेलामा त जहाँ पनि अलिकति पानी बेलामा सबै जमेको देखिन्छ होला, त्यसैलाई चाहिँ नदी भने भए अर्को कुरो मलाई थाहा छैन, तर मेरो टेक्निकल टिमले त्यसलाई चाहिँ ओके भनेर भनेको स्थिति छ होइन। मैले त्यहाँको चाहिँ म चाहिँ पब्लिक चाहिँ त्यहाँ लिए के अरे चाहिँ भ्यू लिएको छु र यदि त्यस्तो हुन्थ्यो भने जस्तै भनौँ न तपाईँ भन्नुहोस्, यदि जग्गामा घोटाला भएको हुन्थ्यो भने त्यतिखेर टेन्डर हुँदाखेरि कसैले चाहिँ यो टेन्डरमा चाहिँ मिलोमतो छ, यो टेन्डरमा हामीले पैसा पाएनौँ अथवा बढी पायौँ घटी पायौँ, केही उजुरी त मकहाँ हुन्थ्यो नि। आज 9 महिना भइसक्यो त्यो मैले जग्गा खरिद गरेको, 9 महिना पछाडि यो कुरा किन आइराखेको छ?
9 महिना पछाडि यो विषय उठ्यो र सांसदहरूले नै भने कि मेरो जिल्लामा 1 लाख रुपियाँ कट्ठाको जग्गा बिक्री वितरण भइरहेछ, 13 लाख रुपियाँ कट्ठामा जग्गा खरिद गरिरहेछ नेपाल अायल निगमले भन्दै हुन्छ।
हो हो, यहाँ सुन्नुहोस् होइन, नम्बर 1 कुरो के भनेदेखि चाहिँ हामीले जब टेन्डर प्रकाशित गऱ्यौँ 35 दिन नोटिस, त्यो पब्लिक सारालाई थाहा भयो कि हामीले सर्टेन एरिया दियौँ, यो ठाउँदेखि यो चेन्डदेखि यो अथवा राजमार्गको यति किलोमिटरभित्र चाहिँ नेपाल अायल निगमले जग्गा पाइयो भनेपछि हेर्नुहोस्, तपाईँ जहाँ पनि हेर्नुहोस् यो रियालिटी, तपाईँ काहीँ प्रोजेक्ट बनाउँदै हुनुहुन्छ भने हाइड्रोको भन्नुहोस्, हाइड्रोको अहिले त्यही समस्या छ नि, उहाँ पाखा कहाँ लगेर बनाउनु भएको छ, तपाईँ जग्गै किन्न नसक्ने छ, त्यो भनेपछि अटोमेटिकली त्यो ठाउँको जग्गाको भाउ बढ्छ, मान्छेले बढाउँछ नि होइन। अब यहाँ प्रोजेक्ट आउँदैछ भनिसकेपछि मान्छेले बढाउँछ। अब हामी त टेन्डरमा गएको छौँ, हामी सिधै उसँग डिल गर्न सक्ने पनि होइन। त्यो जसले 1 लाख रुपियाँ दिइसकेको छ, म त्योसँग तपाईँलाई 1 लाखमा दिएर छ मलाई जग्गा दिन्छु भन्ने त होइन। हामी त टेन्डर प्रक्रिया छ, टेन्डर प्रक्रिया गर्दा अर्काले जग्गा मिलाउँछ होइन, उसले हाल्छ। त यो चिजलाई अब मान्यज्यूहरूलाई थाहा नभए भन्ने कुरा त म भन्दैन होइन।
म भन्छु मान्यज्यूले पनि जग्गा बेच्या होला, अहिले खोज्दै जाउँ न त, उहाँहरूले पनि बेच्नु भयो होला। तर हुनसक्छ दलालले त्यो काम गरिदियो होला, दलालले गरे त नेपाल आयल निगम यसमा हाम्रो कहाँनिर आएको छ? हामी त
तर यही बिचमा यो जग्गा खरिदमा यहाँ बिचौलिया र दलालहरूको चलखेलमा आफन्तका जग्गा पनि लियो, जुन सरकारी जग्गा खरिद गर्न दिएको निर्देशन आयल निगमले त्यो अवज्ञा गर्यो सम्मको पनि त।
होइन होइन, यसमा कुनै सत्यता छैन। हेर्नु, सरकारी जग्गा हामीलाई चाहिएको ठाउँ अथवा चाहिँ हाम्रो क्राइटेरिया अनुसार हामीले कोसिस पनि गरेर त्यो नपाएको, त्यसमा होइन, त्यो अहिले यदि सरकारले जग्गा उपलब्ध गराउन सक्थ्यो भनेदेखि होइन कैयौँ हाइड्रो पावरहरू बनिसक्नु पर्थ्यो नि त, अथवा चाहिँ एयरपोर्टहरू चाहिँ आजसम्म चाहिँ जग्गा अधिग्रहण भएर हुन नसकेका छन् होइन। म तिनकुनेकै चाहिँ भन्छु आजसम्म त्यो अधिग्रहण गरेर त्यो जग्गा आफ्नो गर्न सकेका छैन, समस्या छ होइन। त्यो समस्या छ भने त्यसमा तैँले चाहिँ त्यो चाहिँ समस्या छ भने त्यसो गरिस् भन्ने कुरा पनि, तर के भनेदेखि चाहिँ हामीलाई सर्टेन प्रायोरिटी दिएको छ, हामीलाई 5 वर्षभित्र चाहिँ स्टोरेज बनाउनु भनेर दिएको छ। हामीले सबै चिज अवलम्बन गर्दा निर्देशित गर्दाखेरि चाहिँ टेन्डरबाट जग्गा खरिद गरेर जग्गा छिटो आउँछ होइन, त्यसपछि हामीलाई सजिलो हुन्छ भन्ने हामीले त्यो प्रक्रिया अपनायो। अब यसमा चाहिँ मैले भने बुझेँ, यहाँ सुन्नु न, म बुझेँ, होइन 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 मान्य भन्ने होइन होइन, सरकारी जग्गा त नपाइएर नि हामीले त्यसो कोसिस गरेका छौँ।
होइन, मैले भन्न खोजेको सरकारी जग्गा खरिद गर्न दिएको निर्देशन किन तपाईँले मान्नु भएन भन्ने सवाल पनि उठिरहेछ नि।
डकुमेन्ट हेरौँ न, हामीले भूमि सुधारलाई सोधेको छ, मन्त्रालयलाई जानकारी गराएको छ, त्यो हाम्रो क्राइटेरिया भनौँ न, हामीलाई जहाँनिर जग्गा जुन क्राइटेरिया पाउने सरकारले ठ्याक्क त्यो त हुँदैन नि। उसको अब के अरे सार्वजनिक जग्गा भने काहीँ उतातिर कहीँ जङ्गलमा होला होइन, अथवा चाहिँ हामीलाई आवश्यकता नपर्ने बस्तीमा होला होइन, त्यो त हामीलाई काम लाग्दैन। हाम्रो पनि सर्टेन यो त सेफ्टीको असाध्यै चाहिँ ध्यान राख्नुपर्ने चिज हो स्टोरेज भन्ने चिज, र त्यो हामीले ती सबै चिज गरेर हाम्रो क्राइटेरिया नमिल्ने भएपछि त सरकारी जग्गा कि त सरकारले उसले अधिग्रहण गरेर दिनु पर्यो, अधिग्रहण गरिदिनु पर्यो कि त्यो प्रोसेसमा जानु पर्यो, अथवा स्पष्ट भन्नु पर्यो सरकार।
होइन, तपाईँले यो सरकारलाई जानकारी तपाईँले गराउनु भयो, हामीले जग्गा पाएनौँ त्यसकारण हामीले निजी नै जग्गा खरिद गऱ्यौँ भनेर तपाईँले जानकारी गराउनु भएको छ?
छ छ छ हाम्रो सबभन्दा यसको त हाम्रो बोर्ड हो, बोर्डलाई हामीले जानकारी गराएको छ। मेरो त सर्वोच्च भन्ने बोर्ड हो नि, मेरो सरकार भने पनि जे भने पनि बोर्ड हो, र बोर्डलाई यो जानकारी छ।
पक्कै पनि। ए, बाहिर यो चर्चा जस्तो चाहिँ निर्देशनलाई नमानेको होइन।
त्यस्तो कुनै सत्यता होइन।
तर यही बिचमा यो चिनिया टोलीको अध्ययनले जुन किसिमको जग्गा खरिद गर भनेको थियो त्यसमा पनि आयल निगमले मानेन। जुन ठाउँमा अध्ययन गरेको थियो त्यसको बिल्कुल अर्को ठाउँमा जग्गा खरिदको प्रक्रिया प्रारम्भ गरियो।
होइन होइन, यस्तो छ।
जस्तो कि प्रधानमन्त्री केपी, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा जुन अध्ययन टोली बनाएको थियो, चिनिया टोली आएको थियो, त्यसमा पनि त्यसले भनेको छ यहाँ नुवाकोट, तनहु, काभ्रे, ललितपुरको जग्गाको अवलोकन गरेको थियो र ती विषयहरू चाहिँ कहीँ कतै उठाइएको छैन।
अब यस्तो छ, यी तिनवटा ठाउँमा हामीले चाहिँ नुवाकोटमा चाहिँ हामीले अहिले हाम्रो टेन्डर गर्ने बाँकी छ होइन, अहिलेसम्म गरेका छैन। धादिङमा हामीले चाहिँ एउटा जग्गा टेन्डर गरेको, टेन्डरमा चाहिँ जग्गा आयो, दुई तिनवटा जग्गा आयो होइन, त्योमध्ये दुईवटा जग्गा चाहिँ लोएस्ट प्राइस भएर पनि टेक्निकली फिट भएन, त्यो जग्गा हामीले लिन सकेनौँ। त्यसपछि हाइएस्ट थियो त्यो अब त्यो हामीले क्यान्सल गऱ्यौँ, हाइएस्ट हामी लिन सक्दैनौँ होइन, टेक्निकली फिट भए पनि लिन नसक्ने भएपछि त्यो क्यान्सल गऱ्यौँ र त्यो अहिले अदालतमा छ, त्यो पनि अदालतमै गइराखेको छ, अनि मेरो जग्गा किन लिएन भन्ने कुरामा। त्यसैले त्यो त्यही त होइन होइन, हामी त्यो प्रस्ताव छ होइन, त्यही त मैले भने त हामीले नुवाकोटमा टेन्डर गर्न बाँकी छ, हामी त्यो त टेन्डर गरेपछि चाहिँ जग्गा लिने हो, या त सरकारले त्यसमा के भने तिनवटा ठाउँमा चाहिँ सरकारले जग्गा उपलब्ध गराउने पनि भनिएको थियो, सरकारले आजसम्म उपलब्ध गराएको स्थिति पनि छैन।
मैले त्यही सवाल उठाउन खोजेको थिएँ, तपाईँले किन प्रश्न पारिदिनुहोस् कि धेरै कुराहरू यो
नभए पनि हामी टेन्डरमा जाँदाखेरि चाहिँ नुवाकोट टेन्डर गर्न बाँकी छ, धादिङमा हामीले टेन्डर गरिसकेको छ, पाँच खालमा भनिएको थियो, पाँच खालमा चाहिँ हामीले त्यो सम्भाव्य नभएको हुनाले त्यसको ठाउँमा चाहिँ काठमाडौँ लिनुपर्छ भनेर चाहिँ बोर्डलाई जानकारी गराएर त्यो चाहिँ प्रोसेसमा छ।
तर आपूर्ति मन्त्रालयका ले जानकारी गरे अनुसार चाहिँ जग्गा खरिद प्रक्रियामा हामीलाई पत्तो छैन भनेर बोलेको पनि पाइएको छ।
मलाई लाग्छ यो न्युज चाहिँ अलिकति गलत लेखेको छ होइन। बोर्डको अध्यक्षज्यूले बारम्बार सबै मिडियालाई भनिसक्नु भएको छ, यो हामीलाई जानकारी बोर्डमा जानकारी भएको चिज त बोर्डलाई जानकारी डकुमेन्ट त हेरेर त हुन्छ नि त। यदि कसैलाई लाग्छ योलाई बोर्डमा जानकारी गरेको छैन भने होइन, म च्यालेन्ज गर्छु, कोही आएर हेरौँ, मैले बोर्डलाई जानकारी गरेर डकुमेन्ट हेरे भइहाल्यो नि होइन। त्यसैले यसमा तथ्य छैन। यसमा अब लेखिया कुरा होइन, कसैले उपन्यास लेख्छ नि, कल्पना गरेर यस्तो गरी लेख्छ भने तपाईँलाई हो जस्तो लाग्छ होइन। मलाई पनि यस्तै केहीबाट चाहिँ प्रेरित भएर लेखिया होला।
त्यसो भए यो तपाईँमाथिको लालछना मात्रै हो तपाईँको भनाइमा?
मेरो भनाइमा सत्य त्यही हो, यसो भनाइ भन्ने कुरै छैन भने पक्का हो।
पक्का हो? पक्का हो?
मान्छेले यो लेख्ने मान्छेले पनि छातीमा हात राखेर भनोस् होइन, यो पनि कसैले लेख्यो होला नि, म त्यो मान्छेलाई च्यालेन्ज गर्छु।
अथवा यस जति स्रोतहरू मैले जम्मा पारेको छु ती स्रोत दिनेहरूलाई पनि तपाईँको च्यालेन्ज।
हो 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 उनीहरू पनि एकपल्ट छातीमा हात राखेर लेख्नु कि साँच्चै गाेपाल खड्काले यो गरेको हो भन्ने कुरामा। आज 9 महिना पछाडि कुनै नियोजित षड्यन्त्र रूपमा चाहिँ निगम हो काम गर्ने, गाेपाल बहादुर खड्का पनि होइन नि त, र एउटा मान्छे पनि होइन नि त, काम गरेको छन् गाेपाल बहादुर खड्का। आयल निगम, निगमको नाम नआउने, गाेपाल बहादुर खड्का एक्लै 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 पार्दै गाेपाल बहादुर खड्का भनेको अर्थ के हो? निगम हुन्थ्यो नि त, निगम व्यवस्थापन होला, निगम बोर्ड होला, यसमा मन्त्रालय होला होइन, म एक्लो एकल निर्णय कहीँ होला त? तर यहाँ जसरी गरिएको छ, यो गाेपाल बहादुर खड्कालाई जुन अघि तपाईँले भन्नुभयो नि, एउटा त्यत्रो एउटा चाहिँ जुन फिगर बनाइएको छ, त्योबाट पनि त अलिकति बुझ्ने मान्छेले त बुझ्छ होला नि, अथवा तपाईँ मलाई अगाडि हेरेर देख्नु पनि हुन्छ होला नि त। मान्छे त भिजुअल पनि देख्छ, तपाईँ बाघ चाहिँ के हो, त्यो स्याल के हो, अथवा चाहिँ बाख्रो के हो, त्यो त छुट्याउन सकिने चिज हो नि। अथवा मेरा एक्टिभिटी, कसैले 24 घन्टा मेरो एक्टिभिटी हेरौँ न त, म के गरिराखेको छु, म त्यो पनि च्यालेन्ज गर्छु, म को मान्छेलाई भेट्छु, के गर्छु होइन
खैर, यो जुन किसिमको बाहिर जस्तो चर्चा छ ती चर्चामाथि तपाईँको चुनौती छ।
छ। किनभने अहिले मान्छेलाई चाहिँ भनौँ न, मिडियाहरूले भनौँ न, सबैले हेर्ने होइन। अब अझ तपाईँ चाहिँ सोसियल मिडियामा जानुहोस् होइन, एउटाले के पेस्ट गरिदियो होइन, के लेख्यो होइन, त्यहाँ भएका कमेन्टले बाबा मलाई पनि त हर्ट हुन्छ नि बाबा, म पनि मान्छे हो नि।
म हेरिरहेको छु करिब करिब तपाईँलाई यो
तपाईँ गल्ती नगरेका मान्छेलाई कसैले भन्दाखेरि तपाईँलाई हर्ट हुन्छ हुँदैन? जोसुकै मान्छेलाई म च्यालेन्ज गरेर भन्छु, उसले यदि गरेको छैन भने, र गल्ती गरेका मान्छेलाई त त्यसको सजाय त छँदैछ। आज अन्नेसेसरी चाहिँ त्यस्ता चिजहरू ल्याएर पनि गरिरहेको छ र मान्छेलाई पनि ह्याबिट लगाएको छ कि मान्छेले त्यही हेर्छ, यसो हेर्छ, ए हो पो हो कि जस्तो होइन। हामीले नै हाम्रो त्यो टिभी लगाइदिएको छ, मान्छेले टिभी हो कि क्या, बिहान पनि त्यही समाचार, बेलुका पनि त्यही समाचार, पत्रिका पढ्दा त्यही समाचार, त्यो हिसाबले। तर हामीले एनालाइसिस यदि गरेर गर्ने हो भनेदेखि मलाई मात्र किन, यो आक्रमण त अरूलाई पनि भइराखेको छ। यहाँ कुन चाहिँ विकास निर्माण कामहरू चाहिँ अगाडि बढेका छन् र जहाँ पनि लान्छना आएको छ नि। आज के अहिले लोड सेडिङ हटाउन कसैले प्रयास गरेको छ भने त्यो माथि आक्रमण भएको छैन कि? देशमा प्लेन कम भयो, प्लेन खरिद गर्नुपर्छ भन्ने मान्छेमाथि आक्रमण भएको छैन कि? होइन, कसैले चाहिँ म बाटो बनाउँछु त्यसपछि छिटो फास्ट ट्र्याक बनाउँछु, त्यहाँ आक्रमण भएको छैन कि? होइन, यो दुर्भाग्य हो। यो बेलामा मान्छेले यही गत 20 वर्षमा सबै चाहिँ नेपाल र के अरे भारत र चिनले यो बिचमा 20 वर्षमा प्रोग्रेस गरे, हामी यही 20 वर्षमा चाहिँ खस्क्यौँ होइन। यो चाहिँ हाम्रो दुर्भाग्य हो होइन,
तर मैले यो विषय जति पेचिलो छ, जति तपाईँलाई जुन रूपमा सोचेको थिएँ, तर आजको सवाल जवाफमा तपाईँ यति निर्धक्क साथ तपाईँले जवाफ दिइरहनु भएको छ कि लाग्छ यो सबै भ्रम हो।
यो भ्रमै हो।
पक्का हो,
र तपाईँ मान्नुहोस् यो भ्रमै हो।
पक्का हो।
तपाईँ, मैले भने नि, म जुनसुकै कसीमा म जाँचिन तयार छु र ममाथि चाहिँ अन्याय हुनु भएन। भोलि कुनै दिन आउला होइन, ठिक छ, मैले अघि भनिसकेँ, सत्यको आधारमा हेरियोस् होइन, त्यसलाई मिसलिड नगरियोस् होइन, र परिणाम
हिजो यो विषय जुन रूपमा उठाइएको थियो, सबै सेटिङको भरमा गाेपाल खड्काले काम गर्छ भन्नेहरू अथवा भनिएको छ, तपाईँमाथि त्यो आरोप छ।
यसमा कुनै केही सत्यता छैन, केही सत्यता छैन। मैले भने म मेरो हाम्रो डे टु डे निर्णयहरू हेरौँ, हाम्रा यो सबैले मान्छेले रियल अलिकति समय दिएर जज गरिदेऊ न, जज गरेपछि त त्यो देखिन्छ नि।
त्यसो भए नेपाल अायल निगमले कुनै बिचौलिया मार्फत, कुनै दलाली मार्फत डबल टेबल चौबरमा सस्तो जग्गालाई मनपरी तरिकाले किनेको होइन।
यसमा आयल निगमको केही समानता छैन, किनभनेदेखि हामीले टेन्डर प्रक्रियाबाट गरेको हो होइन। त्यो बिचको टेन्डर प्रक्रियाभित्र जग्गा मिलाउन कसले के के खेल खेले होइन, त्यो नेपाल अायल निगमलाई चासो हुने चिज पनि होइन। मैले अघि नै भने, यदि त्यसमा चाहिँ मिलोमतो थियो, बिचौला थिए, जग्गा पाएन भन्ने भएन, त्यस्ता उजुरहरू चाहिँ नेपाल अायल निगममा आउँथ्यो होला, अरू निकायमा आउँथ्यो उसलाई।
व्यवस्थापिका संसदमा यो जग्गा प्राप्ति ऐन 34लाई उठाइएको छ, तपाईँहरू यो 34 अन्तर्गतै हुनुहुन्छ। आयल निगमले किनेको जग्गा।
होइन, यस्तो छ, यसमा चाहिँ अलिकति क्लियर हौँ। 2034 भनेको चाहिँ जग्गा प्राप्ति होइन हो, त्यो चाहिँ नेपाल सरकारले अधिग्रहण गरेर लिने प्रोसेस हो। त्यो हामीले गरेको चाहिँ टेन्डर प्रक्रिया हो, यो चाहिँ फरक हो। हामीले जबकि त्यो त्यसरी खरिद गर्न सक्ने चाहिँ हाम्रो विधानमा पनि छ। हामीले चाहिँ नेपाल आयल निगमको विधान र बोर्डको स्वीकृति लिएर गरेको स्थिति, यसमा कन्फ्युज हुने केही कारण छैन। र एउटा कुरा, र हामीले जग्गै किनेको हो, त्यो जग्गा त्यहीँ छ, त्यसमा के अपराध त के छ मैले भने नि, अहिले जुन कुरा गरिराखिएको छ होइन, आर्थिक चलखेल गर्यो भने पनि त दलालले पो गर्यो होला त, नेपाल आयल निगमको कहाँनिर भूमिका रह्यो त? म भन्छु जसले टेन्डर गर्छ, टेन्डर जसले अप्लाई गर्छ, त्यसमा 2 3 4वटा छ, 3 4वटा रेट हालेको छ, त्यो रेटमध्ये लोएस्टलाई हामीले दिएको छ नियमअनुसार होइन। अब अर्को कुरा आउँछ चाहिँ 1 लाखमा पाउँथ्यो चाहिँ 5 लाख हाल्यो भनेर भन्छ होइन। अब त्यो 1 लाख मैले भने आयल निगमले त्यसमा त डिल गर्न सक्दैन त, हामी त टेन्डरका पनि त सर्टेन चाहिँ लिमिटेसन छ नि त होइन, त्यो चिज मात्रै हो। यो चाहिँ जुनसुकै विज्ञलाई पनि सोद्धाखेरि त थाहा हुन्छ नि टेन्डरको प्रक्रिया के हो, यो चाहिँ गलत छ कि छैन भन्ने कुरा त जसलाई पनि थाहा हुन्छ।
खड्काज्यू, नेपाल आयल निगमको प्रतिको जुन एउटा धारणा छ र अहिले तपाईँमाथि जुन जुन किसिमका आरोप लागेका छन्, खैर ती झुट्टा साबित हुन्, त्यो हामी विश्वास गर्छौँ।
हस् धन्यवाद,
यो खरिद प्रक्रियामा घोटाला भएको छैन, त्यही प्रमाणित होस्।
हस् धन्यवाद।
जुन तपाईँले निर्धक्कताका साथ भन्नुभएको छ त्यो सत्य होस्। भोलि असत्य साबित हुँदाखेरि हामीले तितो मनले समाचार बनाउने अवसर प्रदान नगरिदिनु होला।
त्यस्तो दिन आउँदैन।
हस् त, यो महत्त्वपूर्ण समयमा, यो व्यस्त समयमा, यो समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
हस् धन्यवाद, हस् हस् धन्यवाद, हस्।
आज हामीले विशेष त आयल निगमको घोटाला प्रकरण जुन भनिएको छ, जग्गा खरिद प्रकरण र समग्र जुन एउटा फिगर बनाइएको छ नेपाल आयल निगमका प्रबन्ध निर्देशक गाेपाल खड्कामाथि, तिनै विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुन्थ्यो नेपाल आयल निगमका प्रबन्ध निर्देशक गाेपाल खड्का। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ माउनटेन फाेकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।